ल साथीभाइहरू, अहिले चाहिँ यहाँ न्यु रोड गेटको अवस्था एकदम भइसक्यो होइन। युवाहरू एकदम जोसिएर चाहिँ पुरा यो पुलिसहरूको यो के हो यो ड्राइभेसन गर्नेहरू सब जलाइदिइसक्यो। एकदम आवेशमा आएर यता पुलिस बिटहरू सब आगो लगाइदिइसक्यो क्या। एकदम तनावग्रस्त भइसक्यो। ऊ त अगाडिबाट पुत्ला नि ल्याउँदो रहेछ, केपी ओलीको पुत्ला आयो पुत्ला। अनि यतातिर हेर ऊ पुरै यस्तो भइसक्यो। अरे भाइ साहब, केपीको पुत्ला नि आयो, केपी चोरको पुत्ला नि आयो, पुरै जलाइदिइसक्यो। यहाँ अहिले केपीलाई भेट्ने हो भने नि चिमाटेर नै यसलाई तर्फाइ तर्फाइ मारिदिन्छ क्या। त्यस्तो रिस उठिरहेछ के युवाहरूको। आयो ओए, ओए, ओए। केपी गयो, हाल्यो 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 पुरै। ओए, केपी जलायो, केपी चोरलाई जलायो। ए पुरै आगो लगाइदिइसक्यो यहाँ, केपी र प्रचण्ड दुइटालाई जलाइदिइसक्यो। अरे बा, कि वार कि पार त गर्नै पर्छ होइन। हाम्रो त्यत्रो 25-30 जना हाम्रो युवाहरूलाई गोली हानी हानी मारेको छ कुदै कुदै होइन। त्यसको बदला त जसरी नै लिनुपर्ने हुन्छ। अरे भाइ, ओ भाइ कस्तो तातो आगो, बदला त लिनै पर्ने हुन्छ। ल ऊ त्यहाँको ट्राफिक बिटको उयो पनि झऱ्यो। ल है त साथीभाइहरू, तपाईँहरू अझै पनि आउनु भएको छैन भने चाहिँ हामी कि त वार कि पार गर्नै पर्छ। तपाईँहरू आउनु होला होइन। अहिले पनि चुप लगाएर बस्नु भयो भने भोलि तपाईँको आउने भाइ बहिनीहरूको भविष्य के होला सोच्नु न। त्यही भएर जसरी भए पनि आउनु होला। तपाईँहरू एकजना आएर पनि यहाँ धेरै हेल्प हुन्छ। त्यही भएर सक्दो आउनु होला तपाईँहरू पनि। ल अरू अब आउने अपडेटहरू त्यो हाल्दै गर्छु म।